नायब सुब्बाको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूको लागि 2080 सालमा प्रथम पत्र अन्तर्गत सोधेका प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। आगामी परीक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण हुन सक्छन्। तपाईहरूले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुहुन्छ, अन्तिममा तल कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, भनाई मूल्याङ्कन गर्नुहोस् भनेको छ। पृथ्वी आफ्नो अक्षमा 30 किलोमिटर प्रति सेकेन्डको गतिले घुम्ने गर्दछ र त्यसैगरी चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो भनेर दुईवटा भनाइदिएको छ। अब हामीले यी भनाइको आधारमा सही अप्सन छनौट गर्नुपर्ने हुन्छ। अप्सन नम्बर एमा एक मात्र सही, अप्सन नम्बर बीमा दुवै सही, अप्सन नम्बर सीमा दुई मात्र सही र अप्सन नम्बर डीमा दुवै गलत अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुवै सही रहेका छन्। पृथ्वीले आफ्नो अक्षमा 30 किलोमिटर प्रति सेकेन्डको गतिले घुम्ने गर्दछ, सही रहेको छ। त्यसैगरी चन्द्रमा पृथ्वीको एकमात्र उपग्रह हो, यो पनि सही रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। Option number A Eswatini, option number B Niger, option number C Chad र सुडान अप्सनहरूमा रहेका छन्। अफ्रिका महादेशको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए इस्वातिनी चाहिँ अफ्रिकाको सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र हो। प्रश्न नम्बर 3, भनाई मूल्याङ्कन गर्नुहोस् भनेको छ। एकान्कागुवा दक्षिण अमेरिकाको अग्लो पर्वत हो र त्यसैगरी अस्ट्रेलिया महादेश क्याप्टेन कुकले पत्ता लगाएका हुन् भनेर दुईवटा भनाइहरू दिएको छ। अप्सन नम्बर एमा एक मात्र ठिक, अप्सन नम्बर बीमा 1 र 2 दुवै ठिक, त्यसैगरी अप्सन नम्बर सीमा दुई मात्र ठिक र अप्सन नम्बर डीमा दुवै बेठिक भनेको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 1 र 2 दुवै ठिक रहेका छन्। एकान्कागुवा चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा अग्लो पर्वत हो भने अस्ट्रेलिया महादेश चाहिँ क्याप्टेन कुकले पत्ता लगाएका थिए। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ भनेको छ। अप्सन नम्बर ए 6792 वर्ग किलोमिटर, अप्सन नम्बर बी 7269 वर्ग किलोमिटर, अप्सन नम्बर सी 7629 वर्ग किलोमिटर र अप्सन नम्बर डीमा 7692 वर्ग किलोमिटर अप्सनहरू दिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल कति रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी 7629 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 5, तराई प्रदेशको जनसङ्ख्या कति रहेको छ भनेको छ। अप्सन नम्बर ए 55.61%, अप्सन नम्बर बी 53.61%, अप्सन नम्बर सी 51.61% र अप्सन नम्बर डी 53.51% अप्सनहरू दिएको छ। यसको सही उत्तर के हो त? तपाईहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 53.61% चाहिँ तराई प्रदेशको जनसङ्ख्या रहेको छ। प्रश्न नम्बर 6, देखाएका मध्ये महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको नदी कुन होइन भनेको छ। कन्काई, कमला, बबई र बाणगङ्गा अप्सनहरू दिएको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी बाणगङ्गा नदी चाहिँ महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएको नदी होइन। प्रश्न नम्बर 7, जोडा मिलाउनुहोस् भनेको छ। एकमा चाहिँ बोस्टन टी पार्टी, यो चाहिँ केसँग सम्बन्धित रहेको छ त? यो चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। त्यसै गरी दुईमा छ राष्ट्रसङ्घ स्थापना भनेको छ, यो चाहिँ प्रथम विश्वयुद्ध पश्चात स्थापना भएको संस्था हो। त्यसै गरी तीनमा रहेको छ अक्टोबर क्रान्ति, अक्टोबर क्रान्तिलाई चाहिँ रुसी क्रान्ति भनेर पनि भनिन्छ। र चारमा रहेको छ रक्तहीन क्रान्ति, यो चाहिँ गौरवमय क्रान्तिका नामले चिनिन्छ। त्यसैले यसको सही जोडा कुन हो त? यसको सही जोडा रहेको छ अप्सन नम्बर ए। प्रश्न नम्बर 8, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो भनेको छ। विक्रम सम्वत 1972, विक्रम सम्वत 1977, विक्रम सम्वत 1971 र विक्रम सम्वत 1975 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, विक्रम सम्वत 1975मा चाहिँ त्रिचन्द्र कलेजको स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 9मा रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। एकमा दिएको छ राजदरबार हनुमान ढोका नारायण हिटी सारिएको भनेको छ। यो चाहिँ पृथ्वीनारायण शाहको पालामा भएको हो। त्यसै गरी दुईमा दिएको छ मनाङ मुद्रा प्रचलन मानदेवले चलाएका हुन् र भोटे जात्राको सुरुवात कसले गरेका हुन् त? नरेन्द्र देवले गरेका हुन् भने गुप्त सम्वत चाहिँ अंशुवर्माले चलाएका हुन्। त्यसैले यसको सही जोडा कुन हुन्छ त? यसको सही जोडा रहेको छ अप्सन नम्बर सी। प्रश्न नम्बर 10, राष्ट्रिय जनगणना 2078 अनुसार इस्लाम धर्मको अनुयायी कति रहेका छन् भनेको छ। 8.21%, 5.09%, 3.17% र 1.76% अप्सनहरू दिएको छ। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 5.09% रहेका छन् इस्लाम धर्मावलम्बी। राष्ट्रिय जनगणना 2078 अनुसार हिन्दू धर्मावलम्बी 81.19% रहेका छन्। त्यसै गरी बौद्ध धर्मावलम्बीहरू चाहिँ 8.21% रहेका छन् भने र 1.76 भनेका चाहिँ क्रिस्चियन धर्मावलम्बीहरू रहेका छन्। एकदमै महत्त्वपूर्ण, आगामी परीक्षामा पनि सोध्न सक्दछ। प्रश्न नम्बर 11, कुशबाडियाको मुख्य बसोबास क्षेत्र कुन हो भनेको छ। बाँके बर्दिया, कैलाली कञ्चनपुर, दाङ बाँके र बर्दिया कैलाली अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर ए, बाँके र बर्दिया चाहिँ कुशबाडिया जातिको एकदमै मुख्य बसोबास क्षेत्र रहेको छ। प्रश्न नम्बर 12, देखाएका मध्ये कुन अरूभन्दा फरक छ भनेको छ। देउडा, गौरा, लोहोसार र जुडी शीतल अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, देउडा। यो चाहिँ एक नृत्य रहेको छ, यी अरू चाहिँ पर्वहरू हुन् भने देउडा चाहिँ नृत्य रहेको छ, त्यही भएर यो चाहिँ अरूभन्दा फरक रहेको छ भनेर भन्न सक्छौँ हामीले। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ हामीहरूलाई कृति र तिनका लेखक को हुन् भनेर जोडा मिलाउनु पर्ने हुन्छ। एकमा योजन गन्ध, योजन गन्ध चाहिँ विनोद प्रसाद धितालले लेखेका हुन्। त्यसै गरी प्रेतकल्प नारायण ढकालले लेखेका हुन्। त्यसै गरी तेस्रोमा रहेको छ साँगु तरेपछि, यो चाहिँ माया ठकुरीसँग सम्बन्धित रहेको छ। र त्यसै गरी चारमा रहेको छ मसान, मसान चाहिँ गोपाल प्रसाद रिमालसँग सम्बन्धित रहेको छ। त्यही भएर यसको सही जोडा कुन हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर बी, 1 को क, 2 को ख, 3 को ग र 4 को घ सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, देखाएका मध्ये कुन उद्देश्य बजेटको होइन भनेको छ। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने, गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने र प्रदेशको सबलीकरण र सुशासन कायम गर्ने अप्सनहरू दिएको छ। बजेटको उद्देश्य कुन होइन त? यसको सही उत्तर हो अप्सन नम्बर डी, प्रदेशको सबलीकरण र सुशासन कायम गर्ने चाहिँ बजेटको उद्देश्य अन्तर्गत पर्दैन देखाएका अप्सनहरूमध्ये। प्रश्न नम्बर 15 रहेको छ, नेपालको संविधान अनुसार कुन शिक्षा अनिवार्य र निशुल्क रहेको छ भनेको छ। अप्सन नम्बर ए माध्यमिक शिक्षा, अप्सन नम्बर बी आधारभूत शिक्षा, अप्सन नम्बर सी आधारभूत र माध्यमिक, अप्सन नम्बर डी उच्च शिक्षा अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, आधारभूत शिक्षा चाहिँ अनिवार्य र निशुल्क रहेको छ नेपालको संविधान अनुसार। प्रश्न नम्बर 16, देखाएका पैदल मार्गलाई पश्चिमदेखि पूर्वको क्रममा मिलाउनुहोस् भनेको छ। एकमा चाहिँ मनास्लु सर्किट ट्रेड गोर्खा, त्यसै गरी उपर मुस्ताङ सर्किट ट्रेड मुस्ताङ, लामटाङ उपत्यका ट्रेड रसुवा र अन्नपूर्ण सर्किट ट्रेड कास्की दिएको छ भने यिनीहरूलाई चाहिँ हामीले पश्चिमदेखि पूर्वको क्रममा मिलाउनु पर्ने हुन्छ। यसको सही उत्तर हो option number B, Upper Mustang circuit trade चाहिँ सबैभन्दा पश्चिममा पर्दछ। त्यसै गरी अन्नपूर्ण सर्किट ट्रेड त्यसै गरी मनास्लु सर्किट ट्रेड र अन्तिममा चाहिँ लामटाङ उपत्यका ट्रेड रसुवा, यो चाहिँ सही क्रम रहेको छ पश्चिमदेखि पूर्वको। प्रश्न नम्बर 17, जोडा मिलाउनुहोस् भनेको छ। एकातिर चाहिँ हामीलाई उपकरणहरू र तिनीहरूका आविष्कारक को रहेका छन् भनेर जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ माउस। माउसको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर हो डोगलस एङ्गलबार्टले गरेका हुन्। त्यसै गरी दुईमा रहेको छ घडी। घडीको आविष्कार कसले गरेका हुन्? यसको सही उत्तर हो एएल बिग्रेडले चाहिँ घडीको आविष्कार गरेका हुन्। तीनमा रहेको छ टेलिफोन। टेलिफोनका आविष्कारक चाहिँ ग्राहम बेल रहेका छन् र बिजुली बत्तीका आविष्कारक थोमस अल्भा एडिसन। यसको सही जोडा कुन हुन्छ त? यसको सही जोडा रहेको छ अप्सन नम्बर डी। प्रश्न नम्बर 18, जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ हामीलाई विभिन्न थ्योरीहरू र तिनका प्रतिपादक को हुन् भनेर जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ थ्योरी अफ रिलेटिभिटी का प्रतिपादन कसले गरेको हो त? एकदमै सजिलो रहेको छ, अल्बर्ट आइन्स्टाइनले प्रतिपादन गरेको थ्योरी रहेको छ। त्यसै गरी बीमा रहेको छ एटोमिक थ्योरी। एटोमिक थ्योरी कसले प्रतिपादन गरेका हुन् त? जोन डाल्टनले गरेका हुन्। त्यसै गरी तीनमा रहेको छ बोयन्सी थ्योरी। बोयन्सी थ्योरीको प्रतिपादन कसले गरेका हुन्? यसको सही उत्तर हो आर्किमिडिज रहेका छन्। र स्ट्रगल फर एक्जिस्टेन्स यो चाहिँ चार्ल्स डार्विनले प्रतिपादन गरेको सिद्धान्त रहेको छ। त्यही भएर यसको सही जोडा कुन हुन्छ त? यसको सही जोडा रहेको छ अप्सन नम्बर ए, एकको ख, दुईको क, तिनको घ र चारको ग सही उत्तर रहेको छ। प्रश्न नम्बर 19, तलका मध्ये कुन ग्यास ओजोन तहको विनाश गर्ने प्रमुख ग्यास हो भनेको छ। कार्बन डाइअक्साइड, क्लोरोफ्लोरोकार्बन, मिथेन र सल्फर डाइअक्साइड अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, क्लोरोफ्लोरोकार्बन चाहिँ ओजोन तहको विनाश गर्ने मुख्य ग्यास रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, हरितगृह प्रभावबारे वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति को थिए भनेको छ। को हुन् त हरितगृह प्रभावबारे वैज्ञानिक तरिकाले परीक्षण गर्ने पहिलो व्यक्ति? यसको सही उत्तर हो अप्सन नम्बर ए, जोन टेन्डलले गरेका थिए। प्रश्न नम्बर 21, जनसङ्ख्या वृद्धि दर ऋणात्मक भएका जिल्लाहरूको क्रम कुन सही छ भनेको छ। यो चाहिँ हामीले राष्ट्रिय जनगणना 2078 को अनुसार रहेको छ। कुन हो त सही क्रम? यसको सही उत्तर हो अप्सन नम्बर ए, रामेछापमा चाहिँ सबैभन्दा बढी ऋणात्मक रहेको थियो भने त्यसपछि खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम रहेका छन्। प्रश्न नम्बर 22, युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा देखाएका मध्ये कुन हो भनेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थान र तिलौराकोट अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर कुन हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो सम्पदा रहेको छ। अर्को प्रश्न रहेको छ, सबैभन्दा छिटो 8000 मिटरभन्दा अग्ला 14वटै शिखर आरोहण गरेर विश्व कीर्तिमानी राख्ने नेपाली को हुन् भनेको छ। कामरिता शेर्पा, बाबुश्री शेर्पा, निर्मल पूर्जा र तेन्जिङ शेर्पा अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी, तेन्जिङ शेर्पाले चाहिँ सबैभन्दा छिटो 8000 मिटरभन्दा अग्ला 14वटै शिखर आरोहण गरेर विश्व कीर्तिमान वर्ल्ड रेकर्ड नै राखेका थिए। प्रश्न नम्बर 24 मा रहेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार कृषक परिवारको संख्या कति रहेको छ भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ। 72%, 62%, 52% र 82% अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर बी, 62% चाहिँ कृषक परिवारको संख्या रहेको छ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने प्रदेश कुन हो भनेको छ। गण्डकी प्रदेश, बागमती प्रदेश, त्यसै गरी कोशी प्रदेश र लुम्बिनी प्रदेश अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए, गण्डकी प्रदेश रहेको छ।
प्रश्न नम्बर 26, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2080 अनुसार सबैभन्दा धेरै नाफामा रहेको सार्वजनिक संस्थान कुन हो भनेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, दूरसञ्चार कम्पनी, नेपाल विद्युत प्राधिकरण र नागरिक लगानी कोष अप्सनहरूमा रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी, नेपाल विद्युत प्राधिकरण रहेको थियो। 2080 अनुसार चाहिँ सबैभन्दा धेरै नाफामा रहेको सार्वजनिक संस्थान। त्यसै गरी प्रश्न नम्बर 27, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ विभिन्न परियोजनाहरू र ती चाहिँ कुन देशसँग सम्बन्धित छन् भनेर हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यसको फुल फर्म रहेको छ। यो चाहिँ कुन देशसँग सम्बन्धित छ त? युएसएसँग सम्बन्धित रहेको छ। त्यसै गरी दुईमा रहेको छ HICDP, high impact community development program, यो चाहिँ कुन देशसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर हो इन्डियासँग सम्बन्धित रहेको छ। त्यसै गरी तेस्रोमा भनेको छ BRI, belt and road initiative, यो चाहिँ कुन देशको परियोजना हो त? यो चाहिँ चाइनाको रहेको छ। त्यसै गरी फोरमा भनेको छ DID, department for international development, यसको फुल फर्म रहेको छ। यो चाहिँ युकेसँग सम्बन्धित रहेको छ। त्यसैले यसको सही जोडा कुन हुन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर डी। प्रश्न number 28, the MCA Nepal board of डिरेक्टरले MCC Nepal compact प्रोग्रामको कार्यान्वयन चरणमा प्रवेश गर्ने निर्णय कहिले गरेको हो भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी, 2023 अगस्त 30मा गरेको थियो। अर्को प्रश्न रहेको छ, तलका भनाइ कुन सत्य हो भनेको छ। सपना भुलाई सार गीतका गायक भक्तराज आचार्य हुन् भनेको छ। बीमा चाहिँ परिबन्ध कथा पुष्कर शर्माले लेखेका हुन् भनेको छ। त्यसै गरी सीमा सङ्गिना वैद्य फुटबल खेलसँग सम्बन्धित छिन् भनेको छ। र डीमा चाहिँ रुस युक्रेन युद्ध सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय प्रस्तावमा नेपालले रुसको पक्षमा मतदान गरेको थियो भनेको छ। यी भनाइहरूमध्ये चाहिँ कुन सही हो भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, परिबन्ध कथा पुष्कर शमशेरले लेखेका हुन्। प्रश्न नम्बर 30, जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ हामीले विभिन्न जलविद्युत आयोजना र तिनीहरूको विशेषताको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। एकमा रहेको छ तनहुँ हाइड्रो पावर लिमिटेड भनेको छ। यसको सही उत्तर चाहिँ एक जलाशययुक्त आयोजना रहेको छ। त्यसै गरी दुईमा भनेको छ खिम्ती जलविद्युत आयोजना, यो चाहिँ नेपालको निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना रहेको छ, खिम्ती जलविद्युत आयोजना। त्यसै गरी तिनमा भनेको छ चिलिमे जलविद्युत कम्पनी लिमिटेड भनेको छ। यसको सही उत्तर कुन हो त? यो चाहिँ एनइए को पहिलो नियन्त्रित कम्पनी रहेको छ। र चारमा रहेको छ पनौती हाइड्रो पावर स्टेसन भनेको छ। यसको चाहिँ कुन हो त? तत्कालीन सोभियत सङ्घको सहायतामा निर्मित रहेको छ यो चाहिँ। त्यसैले यसको सही उत्तर कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर डी, एकको ख, दुईको घ, तिनको ग र चारको क चाहिँ सही उत्तर रहेको छ। तपाईहरूले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुभयो त? तल कमेन्ट गर्नुहोला। यी चाहिँ 2080 सालमा नायब सुब्बा अन्तर्गत सोधेका सामान्य ज्ञानसँग सम्बन्धित प्रश्नहरू रहेका थिए। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब अनि भिडियोमा लाइक कमेन्ट गर्न नछुटाउनुहोला। हस् त, धन्यवाद।